सुरुमा चाहिँ यो बहिनीको कुरा सुनौँ, त्यसपछि हामी पनि बोल्नेछौँ केही आफ्ना शब्दहरू है साथीहरू।
हिजो एक दुईजना कन्टेन्ट क्रिएटर भनाउँदाहरू आए, आएनन् भन्दिनँ, आए, भिडियो खिचे, झन्डा सन्डा बोके, ब्यानर स्यानर बोके अनि गए भिडियो बनाएर। तिमीहरू कन्टेन्टको भोकमारीहरू, भिडियोको भोकमारीहरू, तिमीहरूलाई कहाँ कन्टेन्ट मिल्छ, कहाँ गएर भिडियो बनाउनु हुन्छ, अनि त्यसपछि त्यहाँ गएर भिडियो खिचेर अनि तिमीहरू घर जाँदो रहेछ होइन। तिमीहरूको रियालिटी मैले थाहा पाएँ नि त हिजो। आज पनि तिमीहरूले त्यस्तै गरिस् भने भोलि तिमीहरूको नाम रिभिल गरिदिन्छु। तिमीहरूलाई यति इज्जत दिएर, माया दिएर, सम्मान गरेर तिमीहरूलाई त्यो ठाउँमा राखेको छ पब्लिकले। अनि जब जनतालाई तिमीहरूको आवश्यक पर्छ, पब्लिकलाई तिमीहरूको आवश्यक पर्छ, तिमीहरूले गर्ने व्यवहार यस्तै हुन्छ, आउने भिडियो खिच्ने अनि जाने। कन्टेन्टको भोकमारीहरू, तिमीहरूको नाम रिभिल गरिदिन्छु भोलि म।
सो यिनको कुरामा कतिजना सहमत होलान्, कति नहोलान्, त्यो आफ्नो ठाउँमा छ होइन, आफ्नो थट्स हो। तर म चाहिँ यिनको कुरामा कति पनि सहमत छैन। किनभनेदेखि उनले के भनिन् भने, मैले आफ्नो सफारी, पुरा भिडियो यिनको टिकटकमा छ होइन, मैले चाहिँ आफ्नो सफारीलाई थन्काएर म चाहिँ आन्दोलनमा दिनभरि लागेँ होइन। कोही यस्ता व्यक्तिहरू आए, कन्टेन्ट क्रिएटरहरू, भ्लगरहरू, जो चाहिँ अलिकति मान्छेहरूले चाहिँ उच्च स्थानमा पुर्याइदिएका छन्, तिनीहरू चाहिँ कन्टेन्टका भोगी रे, कन्टेन्टको लागि मात्र झन्डा, नेपालको झन्डा बोकेर उनीहरू चाहिँ आन्दोलनमा गएको कुरा यिनले भनिन् होइन। यिनलाई चाहिँ सबैजनाले ताली बजाइदिनु पर्ने रे, वाह वाहै, तिमीले चाहिँ आफ्नो सफारीलाई पर राखेर, आफ्नो कामलाई पर राखेर तिमीले आन्दोलनमा एकदमै धेरै ठुलो योगदान पुर्याएकी छौ भनिदिनु पर्ने रे होइन। तर म चाहिँ यो कुरामा सहमति किन भएन भने, कोही व्यक्ति अब त्यहाँको धरानको हो यो केटी होइन, त्यहाँ एउटा सिजलिङ हुनुहुन्थ्यो, एउटा हाम्रो के भन्छ बेबो भयो, डाक्टर शशाङ्क, अनि हाम्रो गाउँले कति कतिजना हुनुहुन्छ, धेरैजना युट्युबरहरू हुनुहुन्छ, उहाँ फेमस फेमस पनि हुनुहुन्छ होइन। उहाँहरू जानुभयो, आफ्नो बिहान उयो लिएर आफ्नो एउटा पार्टिसिपेट गर्नुभयो, त्यो नै ठुलो कुरा हो। कतिपय व्यक्ति त घरबाट गएका पनि छैनन् होइन। कन्टेन्ट क्रिएटरले चाहिँ जानै पर्छ भन्ने पनि छैन। उनीहरू गए, उनीहरूले एउटा जेन्जीलाई चाहिँ सपोर्ट गरे, तर जेन्जीलाई सपोर्ट गरेको अहिले सिचुएसन कस्तो छ, हजुरहरूलाई देशमा कस्तो भइरहेको छ त्यो हजुरहरू सबैजनालाई अवगत छ। म अस्ति नै बोल्नेवाला थियो यो ल के अरे जुन दिन आन्दोलन भएको थियो सेप्टेम्बर 8मा, त्यो उसले चाहिँ त्यही दिन भिडियो बनाएर पोस्ट गरेको थियो, 8 कि 9 गते, 9 सेप्टेम्बर 9मा भिडियो पोस्ट गरेको थियो, त्यतिखेरै म बोल्नेवाला थिएँ। तर देशमा यस्तो परिस्थिति आइरहेको छ, किन चाहिँ यो कुरालाई बढावा दिनु भनेर म चाहिँ चुप्प लाएर बसेको थिएँ होइन। अनि त्यसपछि उनीहरूले पार्टिसिपेट गरे, आफ्नो काम हुन्छ, सबै कुरा छोडेर आन्दोलन आन्दोलन भनेर मान्छे सबैजना लाग्नुपर्छ भन्ने पनि छैन क्या। कसैको जाने इच्छा होला, कसैको नहोला, कसैलाई चाहिँ जबरजस्ती लिएर चाहिँ तिमी यो उसमा आउनै पर्छ नत्र भने तिमीलाई के भन्छ त्यो हामी उयो गर्दैनौँ भन्ने कुरा हुँदैन नि त। आफआफ्नो विचार हुन्छ, आफआफ्नो थट्स हुन्छ होइन। ए उनीहरू चाहिँ युट्युबर हो, एकदमै फेमस भएका छन्, मान्छेहरूले साथ सपोर्ट गरेका छन्, तर सबै कुरा चाहिँ जनताले भनेको मान्नै पर्छ भन्ने कुरा पनि हुँदैन क्या। विचार त आफआफ्नो राख्ने हो नि त। कतिपयले जेन्जीलाई चाहिँ सपोर्ट गरेर गए, उपस्थित हुनु पनि ठुलो कुरा हो क्या। काम विशेषले पनि मान्छे घर फर्किन सक्छ, दिनभरि टाइम नदिन पनि सक्छ नि त होइन। कुरा त्यस्तो हो। अनि मैले चाहिँ दिनभरि टाइम दिएँ, तिमीहरूले चाहिँ दिएनौ, तिमीहरूले पनि दिनुपर्छ भन्ने यो जिद्दीपन चाहिँ मलाई खासै मन परेन। अब बसेको भए आन्दोलनमा उनीहरूले पनि बिहानदेखि हजुरको 11 बजेदेखि चाहिँ रातिसम्म नै दीप प्रज्वल के हुँदाखेरिसम्म हामी हौँ भनेर भन्दै हुनुहुन्थ्यो, त्यति बेलासम्म बसेको भए पनि राम्रै हो। तर काम विशेषले पनि त मान्छे निस्किन सक्छ नि त होइन। अहिले त्यही जेन्जीको नाममा आन्दोलन भएर चोरी चकारीदेखि लिएर कत्रा कत्रा भवनहरू, हाम्रो सरकारी भवनहरू तहस नहस ध्वस्त भएका छन् नि त होइन। जेन्जीको उद्देश्य के थियो? जेन्जीको उद्देश्य आफ्नो मागलाई राख्ने विद्यार्थीहरू आन्दोलन हो नि त त्यो होइन। अनि उनीहरू गएर शान्तिपूर्वक आफ्नो र्याली लगाउने, त्यसपछि फर्किने भन्ने थियो नि त होइन। यत्रो तोडफोड मचाउनुमा उनीहरूले हात दिएन, साथ दिएन भन्न खोज्या हो कि के भन्न खोज्या हो, मैले चाहिँ बुझेन होइन यो उनको थट्स चाहिँ। नत्र भने त शान्तिपूर्ण आन्दोलनमा हिँडेका व्यक्तिहरू आफ्नो प्रदर्शन गरे, घर फर्किए, that's it. त्यसमा ठुलो अरू के इस्यु बनाउनु पर्ने छ र होइन। खतरा यार, आफू माथि हुनको लागि कसैलाई माथि भएको मान्छेलाई दबाउन जरुरी छैन जस्तो लाग्छ मलाई होइन। अब उनले चाहिँ अरू मान्छेको, अरू जनताहरूको मनाशयमा चाहिँ के हालिदियो भनेपछि, के घुसाइदियो भनेपछि, ए होइन यसले भनेको त ठिक हो, उनीहरू दिनभरि बसेन, अनि उनीहरूको खेदो खन्ने, अनसब्सक्राइब गरौँ भन्ने, उनीहरूको भ्युअर्सलाई भड्काउने काम गरिन् क्या यिनले। त्यो बानी चाहिँ राम्रो होइन, किनभने जसलाई यिनले भन्न खोजेकी छिन् उसको नाम त तोकेको छैन, भोलि भन्लिन् मैले नाम तोकेको छैन, तिमीले कसरी भन्न सक्यौ भनेर भन्दैछिन् होइन। तर जो अगाडि बढेका भनेर भन्दाखेरि त त्यही व्यक्तिहरू आउँछन् नि त, हामीले सोचेको व्यक्तिहरू आउँछन् नि त होइन।
सो यो कुरा चाहिँ सही हो कि गलत हो साथीहरू, प्लिज कमेन्ट गर्नुहोस् त। मलाई चाहिँ चित्त बुझेन यो नानीको कुरा।